आज पनि म यहाँहरूको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। आजको पञ्चाङ्गमा जाउँ। आज चाहिँ साके सम्मत 1938 विक्रम सम्वत 2073 साल फागुन 15 गते आइतबार, तदनुसार 2017 फेब्रुअरीको 26 तारिक फागुन कृष्ण पक्ष औँसी तिथि राति 8:45 उपरान्त प्रतिपदा तिथि, धनिष्ठा नक्षत्र बिहान 7:27 उपरान्त शतभिषा नक्षत्र, शिवयोग साँझ 6:29 उपरान्त सिद्धियोग, चतुष्पद करण आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा कुम्भ राशिमा उदयको बेला आज बिहान 8:02। आज चन्द्रमा पश्चिमतिर रहनुहुने भएकोले पश्चिम फर्केर यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको छ भने सिधै, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नुभयो भने तपाईँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज लाभस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। लाभस्थानको चन्द्रमाले बिहानै शुभ समाचार सुन्न पाइने योग रहेको छ। आकस्मिक धनलाभ, तपाईलाई प्रशस्तै धनलाभको योग रहेको छ। त्यस्तै सोच्ने शक्ति बढ्नेछ। अरूको विश्वास पनि तपाईले सजिलै जितेर अगाडि बढ्ने योग रहेको छ। आज प्रशस्तै आम्दानीको दिन मेष राशिको लागि। वृष राशि। वृष राशिको आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्मस्थानको चन्द्रमाले तपाईको राजनीतिक सफलता दिनेछ। तपाईको नोकरीमा उचित स्थानको स्थानान्तरण पनि हुने देखिन्छ। खर्च बढ्ने भए पनि उचित कार्यमा तपाईको खर्चको लाग्ने भएकोले तपाईलाई फाइदा हुनेछ। आज विशेषतः कर्म वृद्धिको योग रहेको छ वृष राशिका लागि। मिथुन राशिको आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्यस्थानको चन्द्रमाले भाग्यले साथ अलि दिँदैन। भाग्यस्थानको चन्द्रमा कृष्ण पक्ष औँसीको चन्द्रमा भएकोले भाग्यले साथ नदिने, कामहरू सकारात्मक गतिमा अघि नबढ्ने, मनोबल घट्ने, शत्रुलाई परास्त गर्दा गर्दै पनि आफ्नो मनोबलहरू घट्ने भएकोले अलि असफलताको दिन छ। आफ्नो इष्टदेवताको स्मरण गरेर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिको आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अष्टम स्थानको चन्द्रमाले स्वास्थ्यमा बाधा हुने देखिन्छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। घरेलु समस्याले सताउने, त्यस्तै मित्रले धोका दिने, काममा अवरोध आउने, आर्थिक हानि हुने, विश्वास गरेकाबाट धोका हुने भएकोले संयम राखेर अगाडि बढ्नुहोला। ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिको आज सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। सप्तम स्थानको चन्द्रमाले तपाईँको बलियो प्रेम बन्धनमा बाँधिने अवसरहरू जुट्नेछ। वैवाहिक चर्चा पनि चल्ने देखिन्छ। प्रेम गर्ने अवसर मिल्नेछ। यात्राको सिलसिलाहरू पनि रहनेछन्। वैदेशिक कार्यमा सफलता मिल्ने योग रहेको छ। समग्रमा आज उत्तम दिन रहेको छ। हर्ष बढ्ने दिन रहेको छ। शुभ दिन छ। त्यस्तै कन्या राशि। कन्या राशिको आज छैटौँ स्थानमा भ्रमणशील चन्द्रमाले परिश्रम गर्दा गर्दै पनि अघि बढ्दा सफलता पाउन नसकिने, दाम पनि प्रशस्तै आर्जन हुने, तर शत्रुलाई परास्त गर्न अलिकता समस्या हुने देखिन्छ। त्यस्तै तपाईँको आजको समय प्रशस्त रूपमा शत्रुहरूमाथि जित हासिल गर्नमा नै लाग्ने देखिन्छ। त्यस्तै अन्य आर्थिक सफलताको लागि विशेष आजको दिन तपाईँले बढी नै परिश्रम गर्नुपर्ने देख्ने भएकोले संयम राखेर अगाडि बढ्नुहोला। तुला राशि। पञ्चम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज औँसीको चन्द्रमाले तपाईँको बौद्धिक क्षमतामा केही कमी कमजोरी ल्याउने हुँदा काममा अलि उदासीनता, काम समयमा सम्पन्न हुन नसक्ने अवस्था देखिन्छ। पढाइमा तपाईँलाई अलि आज राम्रो दिन छैन। पढ्ने विद्यार्थीहरूको लागि आज शुभ दिन छैन। त्यस्तै सन्तानहरूबाट पनि तपाईँलाई अलि अखुसीको समाचारहरू सुन्नुपर्ने देखिन्छ। आज संयम राखेर आफ्नो इष्टदेवको ध्यान पूजा गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशिको आज चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। चतुर्थ स्थानको चन्द्रमाले तपाईँको पारिवारिक तवरबाट तपाईँलाई सहयोग नहुने भएकोले मनोबल घट्ने, मित्रहरूले तपाईँलाई सहयोग गर्ने छैनन्। आज शत्रुलाई बल पुग्ने हुँदा आज तपाईँलाई समस्याको सामना गर्नुपर्ने देखिन्छ। काममा असफलता देखिन्छ। आज पनि तपाईँले नि इष्टदेवताको ध्यान गर्नुहोला, आफ्नो कुल पितृको ध्यान गरेर अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम स्थानको चन्द्रमाले पराक्रम वृद्धि, जोस जाँगर बढ्ने, ऐतिहासिक काममा सफलता मिल्ने, परिवारबाट तपाईँलाई पूर्ण सहयोग मिल्ने, पढाइमा लाभ हुने दिन भएकोले अगाडि बढ्नुहोला। तपाईँको मकर राशि। मकर राशिको आज धनुस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। वाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। त्यही भएर तपाईँको बोलीको अभिव्याख्या हुने देखिन्छ। त्यही भएर संयम राखेर बोल्नुहोला। गर्ने पनि काममा असफलता, अरूबाट आलोचना, बोलीको प्रभाव घट्ने देखिन्छ। अनि त्यस्तै धनार्जनको क्षेत्र पनि घट्ने देखिन्छ। धन क्षति हुने दिन भएकोले संयम राखेर बोलीमा विचार गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिको आज लग्नस्थानको भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शिरबाट भ्रमणशील चन्द्रमाले मिष्टान्न भोजन प्राप्ति, भोजमा निम्ता आउने देखिन्छ। तपाईँलाई सभा सम्मेलनमा पनि जाने अवसरहरू जुट्नेछन्। ठुला व्यक्तिबाट सम्मान मिल्नेछ। आँटेका कामहरू सहज रूपमा सफल हुनेछन्। मनमा उत्साह बढ्नेछ। शरीरमा स्फूर्ति बढ्नेछ। तपाईँलाई आज समग्रमा शुभ दिन रहेको छ कुम्भ राशिका मित्रहरूको लागि। त्यस्तै मीन राशि। मीन राशिको आज द्वादश स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। खर्चको गति तीव्र हुने देखिन्छ। त्यही भएर अत्याधिक खर्चले मनमा उदासीनता गाड्ने देखिन्छ। तपाईँको भरोसा गरेकाहरूले धोका दिने देखिन्छ। झुटा आरोप लाग्ने, विश्वासमा धोका हुने भएकोले आज संयम राखेर अगाडि बढ्नु हुन तपाईँलाई अनुरोध छ।
अन्य दिन पनि यस्तै राशिफलहरू लिएर उपस्थित हुने नै छु। आजको दिन बिदा दिनुहोस्। हस्त, नमस्ते।